खोइ हाम्रो ल्याएको छ खाना हो कि ए तपाईँ के हो र? नमस्कार है, ल स्वागत छ भरतपुरमा।
विनोद कुँवर मेयर साहब भेट भएपछि भर्खरै
नमस्ते सर।
होइन, हामीले पनि उहाँलाई किन भएन।
होइन नि त, welcome हामीले हो नि।
स्वागत गर्दै हुनुहुन्छ मेयर साहबलाई।
ल स्वागत छ। अरू छैन
तिलोत्तमा नगरपालिका इन्जिनियर डिपार्टमेन्ट नै
इन्जिनियर
इन्जिनियर उहाँहरू हुनुहुन्छ। ल स्वागत छ,
आउनु आउनु, तपाईँ
होइन, ठिकै छ, ठिकै छ, त्यो ठिक
आउनु न, आउनु।
आउनु न।
गरेर हेरौँ, त्यसपछि अनि त्यहाँदेखि गफ गर्दै त्यहाँदेखि
ल
एकदमै यो पहिलादेखि हेर्न मन थियो अनि यो
है, अहिलेसम्म पहिले फर्स्ट हजुर त सकिसक्नु भयो, हाम्रो यस्तो छ, 5 वर्ष भयो यस्तो छ।
यसको सोचै अझै बाँकी छ। खास यसैले नै हो मैले सोच गरेकै, यसैको रिजनले।
हो, यसलाई हेरेर सुरु गर्नुभएको, सक्न लाग्नुभयो।
त्यही भएर एकदम मलाई यो होइन, अहिले तपाईँले एकदम राम्रो गएको छ।
हजुर
हामीलाई चाहिँ खास 4-5वटा कम्तीमा यस्तो चाहिन्छ कि अनि एउटा मात्र बनेर हुँदैन।
हो नि, यो अन्तर्राष्ट्रिय स्तरको भइदियो भने खेलाडीहरूलाई।
म त एकदमै एक्साइटेड छु कि यो चाहिँ चाँडो अब अहिले त स्पिड एकदम लिएको छ।
ए हजुर, त्यहाँ त फ्लड लाइट पनि राख्नु सुरु गरिसक्नु भयो।
अब टेस्टिङ
यो चाहिँ जति भयो भने काम के भइरहेछ होइन, रात दिन, तर पनि प्रगति झट्टै नदेखिने रहेछ क्या।
अहिलेलाई यो चाहिँ किन भन्दाखेरि त्यो बुझ्ने कामलाई एकदमै टाइम लाग्छ। जब यो सकिएपछि गाडी हामीले यसलाई
खै हाम्रो इन्जिनियरहरू आउनुहुन्छ?
मेयर साहब यता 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 फर्किनु पऱ्यो।
हजुर, ल ल फर्कि।
मेयर साहब
बरु त्यो रोडमा चाहिँ नगरपालिकासँग कुरा भइरहेको छ, दुई साइडमा बगैँचाहरू जस्तो बनाउने, लाइटहरू हाल्ने, मान्छेहरूले चाहिँ अलिक परदेखि नै उकाल्यो भने फिल हुन्छ, नत्र त एकदम ट्राफिक म्यानेजै गर्न गाह्रो हुन्छ कि।
हो, जुत्ता नलतारी हिँड्नु न भाइ, तपाईँले लदार्नु हुँदो रहेछ क्या।
अनि उहाँहरू पनि तिलोत्तमा नगरपालिकाले पठाएको हो, उहाँहरू सायद कुरा भइरहेको
ए नगरपालिकादेखि जानुहुन्छ। ल ठिक छ, कता फर्किने कसरी
के
ए के हेरौँ सुरुमा अब?
यहाँको बारेमा सानो ब्रिफिङ गर्नु न,
ब्रिफिङ गरिदिनु।
ल
पहिला ब्रिफिङ गर्नु के हो कसो हो भनेर सबै सर नि आउनु यता।
सन्तोष यता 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 जानुहोस् ल।
अनि त्यसपछि
हामी साहब ल ल ल ल ल ल
परिचय दिएरै भनिदिनु भयो भने
परिचय दिएर है ल।
अझै यता आउनुहुन्छ कि?
एकदम छोटो छोटो भन्नु पऱ्यो, 3 मिनटमै भ्याउनु पऱ्यो है समय चाहिँ, 3-3 मिनटमा सम्म सबैलाई, त्यो पनि राम्रो देखिन्छ कि राम्रो हुन्छ।
3 मिनटमा
सबै कुरा आओस् भन्ने
अनि उहाँले त डिटेलमा उहाँ बुझ्नै आउनु भएको राख्नु पऱ्यो नि यहाँको टेक्निकल सबै चिजहरू।
ल त्यसो अरूले 3-3 मिनट बोलिदिनु राम्रो भयो कि।
सन्तोषजीले डिटेल राखिदियो
अरूले बोल्नै परेन।
पऱ्यो
उहाँको सुन्न आएको।
मेरो नाम Santosh Acharya, senior division engineer, Bharatpur महानगरपालिका। यो हाम्रो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला लाई अब फेज वाइज रूपमा चाहिँ निर्माण गर्ने गरेर हाललाई यो प्रथम चरणको निर्माण सम्पन्न गरेर गेम खेल्न मिल्ने हिसाबले चाहिँ हामीले त्यसरी तयारी गरेर सुरुको चरणमा 1 अरब 26 करोडको लागत अनुमान तयार गरेर चाहिँ ठेक्का आह्वान गरेका थियौँ, जसमा बागमती प्रदेश सरकारको र हाम्रो 70-30 प्रतिशतको साझेदारीमा चाहिँ त्यो कन्ट्रिब्युसन गरेर चाहिँ ठेक्का आह्वान भएको थियो। सोही बमोजिम असार महिनामा हिमालयन कालिन्चोक बिबिआरजेबीबाट चाहिँ 78 करोड हाराहारीमा चाहिँ सम्झौता भएर काम सुरु भएको थियो। सुरुको वर्षायाममा थियो, 2-3 महिना चाहिँ अलिकति काममा हाल्ट भएको थियो। त्यसपछि लगत्तै कामले चाहिँ एकदम तीव्र रूपमा लिएको छ। सोही बमोजिम अब यतापट्टि हामीले अहिले यो देख्न सकेको यतापट्टिको साइडको चाहिँ टावर 2 हो यो। यसमा चाहिँ भिआइपी टावर, प्लेयरहरूको, अम्पायरहरूको र कर्पोरेट बक्सहरू पनि यसमा हुन्छ। यो चाहिँ दुईवटा टावर चाहिँ हाम्रो, म फिचरको कुरा गरेँ, ओभरअल हाम्रो चाहिँ यो रङ्गशालामा टावर 2 यतापट्टि, टावर 1 उतापट्टि र अरू चाहिँ 6वटा स्ट्यान्ड छ। स्ट्यान्डहरूको चाहिँ अहिले प्रथम चरणमा चाहिँ 15,000 क्यापासिटी हुने गरेर चाहिँ त्यसरी हामीले चाहिँ म्यानेजमेन्ट गरेर चाहिँ ठेक्का लगाएको छौँ। हालसम्म चाहिँ अब अहिले हेर्नुपर्दा यो चाहिँ जिरो लेभलमा थियो, पहिला जुन अव्यवस्थित भएर बसेको थियो त्यो जिरो लेभलबाट अहिले हाम्रो चाहिँ डिपिसी सकिएको छ र माथि चाहिँ पिलरको कङ्क्रिटिङ पनि काम भइरहेको छ। लगत्तै अब यो चैत मसान्त, अब यहाँ उहाँहरूको सेड्युल, हाम्रो सेड्युल हेर्दाखेरि चैत मसान्तभित्र यो फर्स्ट फ्लोरको यसको ढलाइ हुन्छ। उता टावर 1 पनि चैत मसान्तभित्र फर्स्ट फ्लोर ढलाइ हुन्छ। त्यसै गरेर हाम्रो पाराफिटमा पनि यतापट्टिको दुईवटा स्ट्यान्डमा चाहिँ फर्मवर्क्सको काम सकिसकेको छ। एउटामा चाहिँ अब रेन्फोर्समेन्टको काम सकेर लगत्तै अब यो 7 दिनभित्र उतापट्टि फर्मा लागेको देख्न सकिन्छ, 7 दिनभित्र कङ्क्रिटिङ पनि सकिन्छ। त्यो हेर्दाखेरि अब यो एक महिनाभित्र यो दुईवटापट्टि सकिने, त्यसपछि यतापट्टि अर्को स्ट्यान्डपट्टि चाहिँ सिफ्ट गर्ने हाम्रो तयारी छ। सोही बमोजिम काम भइरहेछ। हामीले हेर्दाखेरि हेर्न लायक हुने, खेल्न मिल्ने हिसाबले चाहिँ अहिले त्यसरी बनिरहेको छ।
डिटेल यो प्रोजेक्ट कसरी गरे, हाम्रो मापदण्ड के छ अनि प्रोजेक्ट वाइज के छ, सबै सोधिन्छ हामीले।
सन्तोष सर, भोलिदेखि त्यो क्युरेटर आएर त्यसको बारेमा भनिदिनु आउँछ।
अब हाम्रो ग्राउन्डको लगत्तै अब 2-3 दिनभित्रै ग्राउन्डको पनि काम सुरु हुन्छ। पाइपहरूको चाहिँ अर्डर भइसकेको छ। क्युरेटर भोलि बङ्गलादेशबाट आइन्छ, बङ्गलादेशबाट क्युरेटर आउनु भएको छ। अब उहाँलाई पनि देखाएर उहाँहरूबाट अलिकति आइडिया लिएर वहीँ बसेर चाहिँ यो ग्राउन्डको पनि काम हुन्छ अब सुरु लगत्तै।
बङ्गलादेशको विज्ञ बस्छ।
क्युरेटर।
समग्रमा प्रगति चाहिँ कति प्रतिशत हो? यो सुरु भएपछि 8 महिनाको बिचमा आएर भएको प्रगति चाहिँ के हो?
प्रगति अब हालसम्म त अब उयो फाइनेन्सियल हेर्दाखेरि 15-16 छ होइन, तर अब यहाँ मेटेरियल झारेको अनि तयारीको हिसाबले चाहिँ तपाईँको काम सम्पन्न भइसक्यो भने लगत्तै अब हप्ता 10 दिनमा 20%को हाराहारीमा जान्छ।
22 महिनामा यो गतिले काम भयो भने काम चाहिँ तोकिएको समयमा सम्पन्न हुन्छ।
यो यस्तो अहिलेसम्म चाहिँ तपाईँको चाहिँ फाउन्डेसनको काम हो, अलिक गाह्रै काम हुन्छ, माथि गइसकेपछि यो समस्या हुँदैन, सरसर हुन्छ।
जस्तो बिचमा यो निर्माण सामग्रीहरू ल्याउने लगायत अन्य गिटी बालुवा लगायतको त्यो प्रबन्ध भएको छ, त्यो महानगरबाट गर्ने
त्यो प्रबन्ध भयो। अलिकति चाहिँ यो सिमेन्टको चाहिँ अलिक समस्या छ अहिले, किन अब यो देशव्यापी रूपमै समस्या हो। सिमेन्टमा चाहिँ पालो कुर्नु पर्ने कि तपाईँको एकै दिनमा त्यहाँ उहाँहरूले जति भन्यो त्यति चाहिँ उहाँहरूले पाउनु भएको छैन। त्यही भएर अलिकति यो कङ्क्रिटिङमा चाहिँ समस्या हालसम्म चाहिँ भइरहेको थियो।
कति लाग्दो रहेछ सिमेन्ट चाहिँ तपाईँको जस्तो?
कुन सिमेन्ट प्रयोग गरिराख्नु भएको थियो अहिले?
सिमेन्ट त बजारमा एभाइलेबल नै ओपिसी सिमेन्ट जुन हाल्दैन मिल्यो स्ट्यान्डर्ड पुगिसकेपछि अहिले चाहिँ हामी रिद्धि सिद्धि सिमेन्ट चाहिँ युज भइरहेको छ। अहिले चाहिँ
तपाईँ जस्तो माग कति भन्छ, कति आपूर्ति त्यो अहिले सिमेन्टको हकमा?
सिमेन्ट त अहिले जे होस् हाम्रो यो रेन्फोर्समेन्टको हिसाबले चाहिँ 3 दिनमा एक गाडी उहाँहरूको आउँछ।
हाम्रो लक्ष्य चाहिँ कहिलेसम्म सिद्ध्याउने भन्ने हो?
लक्ष्य त हाम्रो 30 महिना हो, तर उहाँहरूले लक्ष्यभन्दा अगाडि नै काम सम्पन्न गर्नुहुन्छ। यो अहिले हेर्दाखेरि कामको नेचर हेर्दाखेरि, स्पिडअप हेर्दाखेरि चाहिँ लक्ष्यभन्दा टाइमभन्दा फ्रेमभन्दा अगाडि नै गर्नुहुन्छ उहाँहरूले।
अब 22 महिना बाँकी छ।
टाइम छ।
म चाहिँ पहिला त मेयरज्यूलाई म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। म यो स्टेडियम बन्नुभन्दा अगाडि नै उहाँले गरेको काम चाहिँ मलाई एकदमै मनपर्छ। यो चाहिँ अनेस्ट भएर भन्दाखेरि विकासको मोडल चाहिँ चितवनमा मैले राम्रो देखेको छु। मैले अघि पनि भनेको थिएँ, त्यो क्यान्डी जाँदाखेरि, श्रीलङ्का जाँदाखेरिको फिल आएको थियो, बाटोहरू त्यस्तै टाइपको, धुलो नउड्ने, यस्तो पिसफुल। एउटा त म त्यसको फ्यान थिएँ। दोस्रो कुरा चाहिँ ध्रुव सुन्तलीजीले जसरी सुरु गर्नुभयो त्यसकै कारण हो चाहिँ एक्स्ट्रा टेक ओभल पनि बनेको हो। र त्यो भएर मैले चाहिँ यसलाई जहिले पनि मेरो स्टेडियमको फादरै मान्छु म, र हाम्रो स्टेडियम बन्नुमा चाहिँ सबैभन्दा ठुलो हात यसको छ। त्यही भएर मलाई पहिला पनि हेर्न धेरै मन थियो, तर अहिले चाहिँ एकदमै मेयरज्यूले अहिले जुन पछिल्लो पटक महानगरपालिकाले जुन आफ्नो समितिमा ल्याइसकेपछि काम गरिरहेछ, तपाईँहरूलाई पनि देख्दा चाहिँ कम भयो जस्तो लाग्ला, तर यसको काम धेरै माथि गएको मैले देखाएको छु। किनभने यो देखिने काम चाहिँ अहिले कम जस्तो देखिन्छ, तर यो सकिसकेपछि अब 10-15 दिन उहाँले भने जस्तै धेरै देखिन्छ, फेरि त्यो हाम्रोभन्दा माथि पनि जान्छ। र मलाई फेरि आशा के छ भने हामीले चाहिँ पहिला इन्फ्रास्ट्रक्चरभन्दा बढी आइसिसीको मापदण्डतिर गयौँ, त्यही भएर हाम्रो धेरै देखेको जस्तो लागेको हो। र आइसिसीलाई चाहिने मापदण्डहरू लगभग लगभग हाम्रो फुलफिल हुन थालिसकेको छ। यहाँ चाहिँ इन्फ्रास्ट्रक्चर पहिल्यै बनिसकेको भएर उहाँहरूको काम चाहिँ नदेखेको जस्तो लागेको, तर काम चाहिँ हाम्रोभन्दा छिटो भइरहेको छ अहिलेको पछिल्लो अपडेटमा। म त्यसलाई चाहिँ हेर्न खोजिरहेको थिएँ र यहाँको इन्फ्रास्ट्रक्चर पनि एकचोटि हेरौँ र उहाँले पनि धेरै पटक राम्रो काम गरिरहेको भेट पनि हो र एउटा क्रिकेटमा उहाँले जसरी अहिले इनिसिएट गर्नुभएको छ, मेरो योगदानभन्दा उहाँको योगदान धेरै छ। त्यही भएर एकचोटि भेटौँ भने, किनभने अहिले महानगरपालिकाले यो नल्याइदिएको भए यो यसरी नै जान्थ्यो। त्यो सबैभन्दा ठुलो क्रेडिट चाहिँ उहाँलाई जान्छ, किनभने देशमा कम्तीमा 5वटा यस्ता रङ्गशाला भएनन् भने हामीले चाहिँ ओडिआई स्ट्याटस सधैँ मेन्टेन गर्न र टेस्ट नेसन बन्ने सपना देख्न पनि सकिँदैन। त्यो भएको कारणले गर्दा म चाहिँ एज अ पर्सनल भए पनि यो सरकारको लागि नै हो भनेर 5वटा रङ्गशाला चाहिँ राम्रो हुनुपर्छ भनेर हिँडिरहेको छु। काठमाडौँमा 2टा, यहाँ हाम्रो र अरू एक दुईवटा अझै थप्न सकियो भने बल्ल देशले क्रिकेटमा राम्रो गर्न सक्छ। एउटा मात्रै बनेर हुँदैन, मैले मात्रै बनाएर पनि हुँदैन र यहाँ मात्र बनेर पनि हुँदैन। त्यो भएर चितवन चाहिँ अहिले मेरोभन्दा मैले अहिले देख्दा चाहिँ हाम्रोभन्दा चाँडो सकिन्छ। यस अर्थमा कि हामी चाहिँ स्टेप बाई स्टेपमा अहिले 5,000 यो वर्ष सक्छ, अर्को वर्ष 10,000 हुन्छ, तर यहाँ चाहिँ एकैचोटि जान्छ। र अब देखिने कामहरू उहाँहरूले सुरु गर्दै हुनुहुन्छ। यो पिचको काम सुरु भएर दुबो लगाउनु हो भने यो फेरि हाम्रोभन्दा माथि जान्छ। र मेयरजीले पनि लाइट हाल्ने भन्नुभएको छ, उहाँहरूले लाइट हाल्नु सजिलो पनि छ, हामीलाई जतिको गाह्रो चाहिँ छैन। त्यो भइदियो भने चाहिँ चितवनले सेकेन्ड रेकर्ड राख्छ भन्नेमा म ढुक्क छु। त्यही भएर मलाई चाहिँ एकचोटि हेरौँ, उहाँसँग चाहिँ कुरा सुनौँ, एकले अर्कालाई सपोर्ट गर्ने हो। नेपाली क्रिकेटको विकासका लागि मैले पनि आफ्नो तर्फबाट जति गरिरहेको छु, उहाँले पनि एकदमै गर्नुभएको छ। सपोर्ट गर्ने, इन्करेज गरेर यसलाई दुईवटालाई सकभर एकै समयमा यसको कार्य चाहिँ अन्तिम गरियो भने डिस्टेन्सको हिसाबले त्यहाँ र यहाँको डिस्टेन्स, अब यो बाटो बन्यो भने त 2-2.5 घन्टाको। सुदीपजीसँग पनि धेरै पटक कुरा भइरहेछ, हामी लिगहरू पनि गराउन खोजिरहेछौँ, नजिक छौँ हामी डिस्टेन्सको हिसाबले र वेदरको हिसाबले पनि हामीले चाहिँ उस्तै उस्तै भएको कारणले गर्दा चितवन चाहिँ मेरोभन्दा चाँडै बनोस् भन्ने उद्देश्यले खास चाहिँ आज भिजिट गर्न आएको।
एक्स्ट्रा टेकको प्रगति कति छ, भौतिक प्रगति त्यो भन्ने?
उसको चाहिँ अलिक देखिने गरी भएको छ, किनभने हामीले चाहिँ जस्तै changing room, VIP, VVIP almost सकिन थालेको छ। ग्राउन्ड पहिले सकिएर अहिले पिएम कप पनि हुँदैछ त्यहाँ। फ्लड लाइटको काम पनि टेस्टिङ लास्ट स्टेजमा गएको छ। प्र्याक्टिस नेटवर्क पनि सबै बनेको छ। यसरी हेर्दाखेरि चाहिँ उताको काम चाहिँ 50-55 जस्तो देखिन्छ, किनभने हामी साना काम र इम्पोर्टेन्ट काम सुरुमा गऱ्यौँ। यहाँ चाहिँ ठुलो काम पहिला भएको हुनाले गर्दा यहाँ अलिक कम जस्तो देखिएको, तर अब चाँडै नै यो लाइनै उहाँहरूले ढलान गरेर सक्नुभयो भने फेरि हामीभन्दा माथि जान्छ। त्यो भएर प्रगति बिर्गबाट हेऱ्यो भने, फाइनेन्सियल रूपमा हेऱ्यो भने हामी 55-60 जुन मेजर मेजर र ठुल्ठुलो कस्टको हामी काम सक्यौँ। अब चाहिँ हाम्रो काम बाँकी रहेको भनेको मात्रै सिटको क्यापेसिटी बनाउने अडियन्स हो। त्यो भएको कारणले गर्दा हाम्रो अलिक बढी देखिए जस्तो हो, तर अब यसले पनि त्यो स्पिडमा गऱ्यो भने त्यही हाम्रो पनि 20-22 मन्थमा सकाउने प्लानमा छौँ, उहाँहरू पनि त्यही प्लानमा हुनुहुन्छ र सँगै अझ मिल्यो भने त दुईवटा एकैचोटि यसको शिला के अरे उद्घाटन गर्न पाइयो भने हामीलाई सबैभन्दा खुसी चाहिँ त्यही हो।
कति क्यापेसिटी गऱ्यो हाम्रो त्यहाँ चाहिँ?
हाम्रो 25,000 क्यापेसिटी
25,000। लागत कति?
त्यही लागेको छ। म 24 घन्टा त्यही छु, त्यस्तो कस्ट चाहिँ क्यालकुलेसन हुँदैन। त्यो भएर हामीले चाहिँ त्यसको कस्टमा अलिकति कम देखेको र प्राइभेट
तपाईँ यहाँ आज आउनुको उद्देश्य अब यसै पस्नुभन्दा पनि केही टेक्निकली केही हेर्नु।
त्यही टेक्निकल्ली पनि यहाँको इन्फ्रास्ट्रक्चर कस्तो छ, त्यसमा मैले के सिक्न सक्छु र केही मैले यहाँबाट एड गर्ने रहेछ भने अब हामी प्याराफिटको टाइममा छौँ र नेपाली कला संस्कृति झल्किने गरी यसको माथि रुखहरू राख्न सकिन्छ कि भिआइपी बिल्डिङको र यसको इन्फ्रास्ट्रक्चर कस्तो छ र मैले के सिक्न सक्छु भनेर हाम्रो नगरपालिकासँग समन्वय भएर तिलोत्तमा नगरपालिकाले नै इन्जिनियरहरू उहाँहरूलाई पठाएर हामी सँगै टिम चाहिँ यहाँबाट।
तपाईँले पनि दिनुपर्ने केही सुझावहरू यहाँ देखियो कि के छ?
सुझाव त अब उहाँहरूलाई थाहा छ। अब यो पिचको काम चाहिँ अलिक गर्नुभयो भने देख्दाखेरि पनि यसले मेन चाहिँ हामीलाई क्रिकेट बुझेकोहरूलाई चाहिँ देखिने भनेको पिच हो। यो काम उहाँहरूले सक्नुभयो भने फेरि यो हामीभन्दा चाहिँ माथि जान्छ। त्यही भएर अहिले सुरु गर्दैछु भन्नुभयो, त्यसलाई चाहिँ बरु जति सक्दो चाँडो पिचको काम र दुबो रोप्ने काम भएर त्यो आयो भने एज अ क्रिकेट फ्यान र क्रिकेट प्लेयरले हेर्ने चाहिँ फर्स्ट त्यो हो, यी भनेको अलिक पछि हेर्छ।
भोलिबाट सुरु हुन्छ हाम्रो।
त्यही भएर त्यो देखिने काम चाहिँ उहाँहरूले सुरु गर्दै हुनुहुन्छ। त्यति गर्नुभयो भने त गेम खेलाउन मिल्छ, सबै कुरा मिल्छ।
को तर्फबाट अहिले क्रिकेट रङ्गशालाप्रतिको सम्पूर्ण खेलाडीहरूको पनि एउटा आकर्षण र एउटा आवश्यकता पनि, देशलाई आवश्यकता पनि महसुस गरेर निजी क्षेत्रको तर्फबाट उहाँले जुन साहस आँट हिम्मत गर्नुभयो त्यसको लागि म एकदमै सम्मान व्यक्त गर्न चाहन्छु उहाँलाई। र अब त्यो सँगसँगै फेरि अहिले अब सबै ठाउँमा जो बनिराखेका छन् रङ्गशालाहरू, कतिपय नयाँ बन्दैछन्, कतिपय स्तर उन्नति हुँदैछन्, राज्यको तर्फबाट निजी क्षेत्रको तर्फबाट एकअर्कालाई के कसो अनुभव आदान प्रदान र सहयोग पनि पुर्याउने होइन, यसको टेक्निकल सबै हिसाबले पनि भोलि अब अहिले हामीले छलफल गरेर सुधार्न सक्ने विषयहरू अहिले सुधार्न सकिन्छ, भोलि अब सुधार्न हामीले चाहेर पनि सुधार्न सक्ने अवस्था हुँदैन। त्यो हिसाबले एउटा चाहिँ अनुभव आदान प्रदान अथवा केही बुझ्न र केही आफ्ना पनि अनुभवहरू सेयरिङ गर्न यहाँ आउनुभयो, त्यसको लागि म महानगरपालिकाको तर्फबाट उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र उहाँलाई हार्दिक स्वागत पनि गर्छु। महानगरपालिकामा आइदिनु भयो, खुसी लाग्यो। र अब यहाँ छलफल पनि भयो। अब यो रङ्गशालाको त धेरै अब टेक्निकल समस्याहरू थिए, कानुनी समस्याहरू थिए, एक हिसाबले निर्माण कार्य अगाडि बढेको पछि अब त्यो विभिन्न खालका बाधा उल्झनहरू आए, त्यसपछि रोकियो, रोकिएपछि एकदमै टेकओभर गरेर यसलाई अगाडि बढाउने कुरा धेरै नै चुनौतीपूर्ण थियो। अब अहिले पछिल्लो हामीले सुरुवात गर्दाखेरि 15-20% को कुरा आयो, योभन्दा अगाडि नै फाउन्डेसनको कामहरू सबै भएको र अहिले पनि मुख्य फाउन्डेसनको कामहरू भएकोले गर्दाखेरि अलिक जटिल कामहरू भएकोले अब देखिने ग्राउन्डको कामहरू नदेखिएको हो। अब भोलिदेखि नै हाम्रो बङ्गलादेशी क्युरेटर विज्ञको रूपमा आउँदै हुनुहुन्छ, भोलिदेखि नै अब ग्राउन्डको काम पनि सुरु गर्ने। अब यो टावरहरू, VIP दुईवटा टावरहरू, अब यो दर्शक बस्ने त्यो सबै चिज भइसके पछाडि अब कामले एउटा गति देखिने गरी नै लिँदैछ भन्ने हो। त्यसले
बजेटको प्रबन्धमा चाहिँ के छ समस्या?
अब बजेटको प्रबन्धमा पनि त्यही हो, हामीले बागमती प्रदेश सरकारसँग 70-30 को सम्झौता गरिसकेका छौँ र त्यो बाहेक पनि अब हाम्रै इनिसिएसनमा के अब यो एउटा हुटहुटीको कारणले सङ्घीय सरकारलाई पनि हामी छोडेनौँ। सङ्घीय सरकारको गत वर्षको नयाँ बजेटमा हामीले बजेटको लागि अब भोलि प्रदेशलाई मात्रै अथवा स्थानीय महानगरलाई मात्रै किन भार पार्ने भयो भने त्यताबाट पनि गरौँ न भन्ने हिसाबले सङ्घीय सरकारबाट पनि 25 करोड बजेट सुनिश्चितता भएको थियो, त्यो बजेट अहिले आएको छ। अब पहिलाको हाम्रो प्रदेशसँगको सम्झौता त छँदैछ, त्यसकारण जहाँसम्म बजेटको समस्या नहोला भन्ने लाग्छ।
प्रदेशबाट कति आयो त्यो अहिलेसम्म?
हजुर, प्रदेशबाट यो वर्ष 10 वर्ष
प्रदेशबाट चाहिँ कति आयो चालु वर्ष?
10 करोड,
10 करोड, सङ्घबाट 25 करोड 35 करोड अहिले हामीसँग सङ्घ र प्रदेशको बजेट
10 करोड अनि माथि 25 आइसक्यो,
हाम्रो पनि 5 करोड,
महानगरको खातामा आइसकेको छ। अनि हाम्रो पनि 5 करोड विनियोजन भएको थियो।
40 करोड जति।
त्यो गर्दाखेरि बजेटको अभावले काम रोक्नुपर्ने अवस्था छैन।
फिनिसिङ गर्दा बजेट कति जति भेट्छ होला त्यसको आकलन त गरिएछ?
अब त्यही त हो, 75 कति 78 करोडको सम्झौता भएको हो।
78।
त्यो हुँदाखेरि त्यो सम्झौता अनुसारको भुक्तानी त दिनु पऱ्यो नि त। अब यो वर्षलाई त्यति भएपछि हामीलाई पर्याप्त हुन्छ, अर्को वर्षको लागि फेरि नयाँ बजेटको लागि सङ्घ प्रदेशलाई हामीले अब अनुरोध गर्नुपर्छ।
यो त
प्रदेशले त हजुर
यो ठेक्कालाई त्यति हो, यो चाहिँ ठेक्कालाई त्यति रकम हो। पछि फेरि अर्को चरणमा गर्दाखेरि फेरि अर्को होइन
होइन यो ठेक्काको समग्र त हामीले त बागमती प्रदेशसँग सम्झौता गरेर बजेटको सुनिश्चितता गरिसकेका छौँ नि त 78 करोडकै होइन।
78 करोड भयो। 78 करोड।
त्यो बाहेक यो वर्षको लागि चाहिँ 35 करोड अलरेडी हाम्रो खातामा आइसकेको छ सङ्घ र प्रदेशको। बाँकी फेरि सम्झौता अनुसार अर्को वर्ष विनियोजन गर्नुपर्छ प्रदेशले।
विनोदजीले भने जस्तै दुईवटै रङ्गशाला एकैचोटि उद्घाटन गर्ने सम्भावना कतिको देखिन्छ?
एकदम सम्भावना देखिएको छ। उहाँको त धेरै अगाडि बढिसकेको छ, म हेरिराखेको छु सञ्जालहरूमा दिनदिनै उहाँको त्यो रङ्गशालाको बारेमा म अपडेटै छु। र अब महानगरपालिकाको पनि हामी लागिराखेका छौँ दिनरात यो रङ्गशालालाई समयमै तोकेको समयमा सम्पन्न गर्नका लागि। हुँदाखेरि अब दुइटै एकैचोटि गर्ने उहाँको प्रस्ताव आयो, त्यसलाई म एकदम स्वागत सम्मान गर्न चाहन्छु। सकेसम्म हामी नि अब त्यही हिसाबले यसको गति अझै बढाएर सकेसम्म सँगै सँगै उद्घाटन, उहाँकोमा हामी जाने, हाम्रोमा उहाँहरू आउने, एकदम हामी एउटा भाइचारा सम्बन्ध, भगिनी सम्बन्ध दुईवटा रङ्गशालाको यो हिसाबले जानलाई पनि एकदम म उहाँलाई अनुरोध गर्न चाहन्छु।
विनोदजी त यहाँ आउनुभयो, चितवन आउनुभयो, तपाईँ कहिले जानुहुन्छ त नि?
म त्यही निम्त दिन नै आएको खास अन्तिममा मैले भन्दै थिएँ उहाँलाई पनि चाँडै नै हामी अलिकति काम नभइकन फेरि बोलाएर पनि हुँदैन। हामी यो लाइटको टेस्टिङ सबै सकिसकेपछि हामी चाँडै नै 5 क्यापासिटी बनाउँदैछौँ। विदिन 6-7 मन्थ म फेरि आउँछु विदेश गएर। त्यति बेला चाहिँ उहाँलाई हामी विशेष सम्मान गर्न चाहिँ र आज यही अफिसियल निमन्त्रणा गर्नको लागि पनि म आएको, किनकि मैले अघि नै भनिसकेँ यो दुईवटा रङ्गशाला दुई भाइ बनेर जाउँ र यसको चाहिँ समापन एकै दिन होस् भन्ने म पनि चाहन्छु।
त्योभन्दा भोलिदेखि मेन त्यो काम हुने अब टेक्निकलिटीमा काम भएपछि काम चाहिँ देखिन्छ। अब यो बर्खा अगाडि ग्राउन्डलाई ग्रिन बनाउनु पायो भने Then we हामी नोटिसेबल चाहिँ हुन्छ।
हजुर।
नोटिसेबल त छौँ, तर अझै धेरै नोटिसेबल हुनलाई चाहिँ ग्रिन ग्रास
यो बनिसकेपछि त सकिए
धेरै ठिक छ।
अब त्यो क्युरेटर आएपछि सकिन्छ हाम्रो।
जस्तै हुन्छ।
इरिगेसनलाई ठिकै रहेछ, मतलब यो उसमा ड्रेनमा हुने रहेछ, अनि प्लस पाइपहरू पनि त्यो अनुसार राख्नु होला त्यहाँ
अरूभन्दा नि
अनि यसको ग्राउन्डको यो छ नि
हजुर,
स्लोपिङहरू।
कत्रो उताको के छ
कति कति छ 75?
75 meter from center wicket, यार्डमा त अझै बढी नै हुन्छ।
बढी
त्यो यो जुन यो भनेको छ नि पुग्दैन, यो अब यो नाप्ने हामीहरू छौँ, क्यान छौँ होइन, पुगेको चिजलाई नपुग्नु भन्ने चाहिँ अलिकति हामीलाई बेमजा लाग्छ, किनभने यत्रो बनिरहेको होइन तपाईँको 65भन्दा माथि
पुग्छ, इनफ। होइन, इनफै हुन्छ। इन्टरनेसनल मापदण्ड अनुसार 65भन्दा माथि भए हुने हो,
माथि हाम्रो 75।
हामी 75
75 छ।
हामीलाई उहाँ 80 यहाँ त पुगेन भन्छन्, त्यो भनिरहन्छन् आफ्नो रफ्तारमा गर्ने।
होइन। अब यो
त्यो ड्रोनबाट हेर्दा सानो देखिन्छ अनि उहाँहरूलाई के लाग्छ ग्राउन्ड भिजिट नगर्दा सानो छ भन्ने चाहिँ इनफै हुन्छ।
फेरि के ग्राउन्डमा जुधिरहेको मान्छेले यो प्रगति देख्दो रहेछ, बाहिरी मान्छेले फेरि अलिक कम आकलन गर्छ।
त्यसो
यसमा चाहिँ यो स्पेकुलेसन गर्नु चाहिँ खासै होइन, किनभने यो फ्याक्ट चाहिँ यही छ नि, फ्याक्टफुल यही छ, सबै
छैन, होइन, एकदम इनफै छ, इनफ यही छ।
अनि ड्रेनमा पनि त्यस्तो हाम्रो उ लाग्छ नि त, त्यो लगाएपछि त अलिकति
छ।
कभर
हो नि, यो
त्यो
यस्तो भएको छ यहाँ हेर्नु, कभर
एक्स्ट्रा तपाईँको एक्स्ट्रा
यो माथि राख्दा बित्तिकै त
स्याम्पल हेर्नु।
3 मिटर 2-3 मिटर एक्सटेन्सन
होर्डिङ बोर्डहरू यहीँ राख्न पाइन्छ,
यहाँ राख्नु
छ
त्यही जान्छ,
पाएपछि त बोर्ड त्यहाँ आएपछि त्यो अलरेडी ग्राउन्डमा कभर हुन्छ कि
हुन्छ।
हामीसँग। त्यो पिच टु बाउन्ड्री लाइनको कुरा गरेको, त्यत्रो भनेको त टेस्ट नेसनको एउटा
होइन।
त्यही इनफै इनफै।
टेस्ट नेसनले गर्ने चिज हो। अब पाँचवटा, उहाँ सरले भन्नुभएको जस्तै पाँचवटा के अरे स्टेडियम हुने बित्तिकै हामी यो देशले चाहिँ नयाँ एउटा मोडमा चाहिँ क्रिकेटिङ आउँछ, किनभने स्टेडियम बिना आइसिसीले मान्यतै दिँदैन।
दिँदैन।
अब रङ्गशाला त्यहाँ अब रूपन्देहीको क्रिकेट सङ्घको नि एकदम छ, मूलपानी दुईवटा टियु एउटा मूलपानी, हामी भएपछि त हामी मेयर साहब र तपाईँहरूले गर्दा हामी डेस्टिनेसन चाहिँ हुन्छौँ, तर केही समय लाग्छ।
लगभग पुग्छ। अब हामीलाई 2-3 वर्षमा चाहिँ
Let's hope in few years we can do that.
तपाईँले मैले त्यही सुने,
कति पिच कतिवटा बनाउने
कहाँ यहाँ
फिस कतिवटा रहेछ?
पाँचवटा विकेटको यो त्यो प्लानिङमा अब सरहरूसँग बसेर सल्लाह गर्नु छ अहिले मैले।
दुईवटा कि सातवटा नि होइन। भोलिको दिनमा अलिक भ्याउनु त्यसमा होइन।
पछि फेरि खन्नुपर्छ।
अब हामी त सोचे सातवटा छ हुन्छ, हामी नौवटा बनाउन खोजिरहेको छ।
अनि माटोको खोजी पनि मैले नेपालभरि नै मैले अब यो चाहिँ ब्ल्याक सोइलमा गरौँ, त्यो हुनाले माटोको चाहिँ धेरै ठाउँमा मैले बुझेको छु र एउटा ठाउँबाट रिजल्ट आउनै लाग्छ। त्यसलाई अब सोइल टेस्टिङ गरेर क्लेको पर्सन्टाइल हेरेपछि त्यहाँदेखि ल्याब टेस्टेड ओके भएपछि त्यो पनि हामी झार्छौँ। यो ड्राई सिजनमै झार्नुपर्ने रहेछ। सो मेयर साहबलाई पनि जानकारी छैन, त्यतातिर पनि काम भइरहेको छ। अब यो इन्डाइरेक्ट रूपमा
यहाँ ब्ल्याक सोइल हाल्नुभयो भने हाम्रो दुईवटा कन्डिसन फरक हुन्छ। हाम्रो रेड सोइलमा छ, त्यो चाहिँ एकदमै राम्रो हुन्छ।
ब्ल्याक सोइलले गर्ने, किनभने फर्स्ट चोइस भनेको ब्ल्याक सोइलले हो र ब्ल्याक सोइल एउटामा अप्टिमम सोइल पाएको छ र क्यानको धेरै मान्छेले त्यसलाई क्युरेटरहरूले डिपार्टमेन्टले त्यसलाई ल्याब टेस्टै गर्नु पर्दैन सर भन्ने छ, तर will do the process र त्यसलाई ल्याएर हामी भनौँ न यो बर्खा अगाडि यो ग्रिन पास्चर चाहिँ हामी बनाउन सक्छौँ भन्ने आशा छ। र यो जुन स्पिडमा काम भएको छ त्यसलाई त अब सबैले देख्नु भएको छ नि।
होइन,
We appreciate महानगर, मेयर साहब, इन्जिनियरिङ डिपार्टमेन्ट, यहाँको कन्ट्र्याक्टर यस्तो राम्रो स्पिडमा गएको छ।
एकदम यस्तो राम्रो भएको
यो ठुल्ठुलो काम पहिला सब्सटेन्सियल काम भएकोले यो खास नदेखेको, वान्स is done अरू त त्यो बाँस उम्रे जस्तो चुई यहाँ आइहाल्छ अनि देखिन्छ, That is countable.
हो।
ल ठिक छ।
हस्, thank you.
सरको नाम पनि भनिदिनु एकछिन।
मेरो नाम सुदीप पिया, म जिल्ला क्रिकेट सङ्घको अध्यक्ष।
पिच नभए।